मैले पुलिस कुटेँ। कसरी कुटेँ भन्नुहुन्छ भने एकजना मेरो साथी शिव नेपाल भन्ने साथी हुनुहुन्थ्यो। शिव नेपाललाई चाहिँ पुलिसले कुटिराखेको देख्दा देख्दै मलाई असह्य भयो। मैले इँटै इँटाले हाने। मैले दमक क्याम्पस पढ्ने भनेर दमक क्याम्पस रोजेँ। अनि दमक क्याम्पसमा आइसकेपछि चाहिँ त्यो बेला चाहिँ धेरै अब त्यतिखेर त नेकपाको माले भन्ने थियो होइन, पहिला अब कोअर्डिनेसन कमिटी थियो, पछि गएर नेकपा माले थियो। अब उसको चाहिँ उच्चारण गर्न हुँदैन थियो, त्यो अरूले थाहा पाए भनेदेखि। र त्यतिखेर यस्तो गोपनीयता हुन्थ्यो कि त्यो कुरा चाहिँ केही गर्दाखेरि पनि हामीलाई सिकाएको थियो, जस्तो सुकै परिस्थितिमा भए पनि, जति कुटे पनि, जति यातना दिए पनि यो पार्टीको कुरा चाहिँ खोल्नु हुँदैन है भन्ने त्यो चाहिँ अहिलेसम्म पनि छ हामीमा होइन। बेलुका हाम्रो डेरामा इन्द्र बुढाथोकी दाईको घरमा डेरा थियो। अनि त्यहाँ बसेको बेला चाहिँ हामीलाई 6 जनालाई बेलुका यसो गफ गर्दै बसेको बेला वरिपरि आएर घेरेछन्। अनि भरे पसेर अनि अब सबै त्यहाँ भएका सर सामग्रीहरू अनि त्यतिखेरका हाम्रा सबै त्यतिखेरका बैठकका निर्णयहरू होइन, ती सबै पुलिसले अनि बाकस, एउटा टिनको बाकस थियो त्यसमा हालेर अनि हामीलाई 6 जनालाई नै लग्यो पक्रेर। अनि पछि चन्द्रगढी लगेपछि 18 दिनमा होला कस्टडीबाट दुईजना विष्णु खड्का र पदम बुढाथोकी भनेको इन्द्र दाईको भाइ दुईजनालाई चाहिँ छोडिदियो र हामी 4 जनालाई चाहिँ अनि जेल चलान गरेर चन्द्रगढी जेलमा चलान गरेर म चाहिँ 9 महिनासम्म जेल बसेँ। छुटेर आइसकेपछि चाहिँ मलाई तारिकमा छोडेको थियो होइन। तारिकमा छोड्दाखेरि इलाममा 3-3 महिनामा इलाम जानु पर्थ्यो, त्यसो अदालतमा चाहिँ हाजिर हुन जानु पर्थ्यो। अनि यता पुलिसहरूले पनि फेरि निगरानी गरिराख्ने, पक्रिने जुनसुकै बेलामा पनि पक्रिन सक्छ भन्ने चाहिँ पार्टीले बुझेर अनि मलाई चाहिँ गाउँै पठायो होइन। यो बेलासम्ममा चाहिँ हामी महिला पुरुष समान हुन्छौँ होला होइन, यस्तो लैङ्गिक विभेद चाहिँ हुँदैन होला भन्ने सोचेको थियो। तर त्यो चाहिँ अहिले पुरा हुन त्यति सकिरहेको छैन। यो एउटा पितृसत्तात्मक सोचको कारणले नै यो रहिरहेको छ। महिलाको नेतृत्वलाई स्वीकार गर्न अहिले पनि समाज मान्दैन। के गर्न सक्छन् र यिनीहरूले, महिलाहरूले के गर्न सक्छन् र भनेर एकदम केही गर्न नसक्ने नालायक भन्ने खालको त्यस्तो खालको सोचेर अहिले पनि यो स्थानीय तहको निर्वाचन भयो होइन, प्रतिनिधि सभाको निर्वाचन प्रदेशको भयो, यस्तो कुरामा पनि महिलाहरूलाई चाहिँ भरसक नेतृत्व नदिन पाए हुन्थ्यो। उही 33% महिलाहरू भनेर चाहिँ त्यो संविधानमा उल्लेख भएको कारणले मात्रै महिलाहरूलाई चाहिँ यो दिनुपर्छ भनेर चाहिँ आएको कुरा हो। तर सहजै चाहिँ समाजले पनि र उसले चाहिँ सहजै चाहिँ यो महिलाहरूलाई दिनुपर्छ है, यिनीहरूले चाहिँ नेतृत्व गर्न सक्छन् अथवा यिनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ अलिक कमै छ क्या। मेरो नाम लीला कट्टेल कार्की, घर चाहिँ अब गौरादह नगरपालिका वडा नम्बर 3 झापामा पर्छ। र म चाहिँ अहिले नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको सदस्य, अस्ति 10औं महाधिवेशनले सदस्य बनाएको छ र त्योभन्दा अगाडि अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि हो। तर अहिले चाहिँ अखिल नेपाल महिला सङ्घको 7औं राष्ट्र सम्मेलनले केन्द्रीय कमिटीका सदस्यहरू, पार्टीका सदस्यहरू चाहिँ पदाधिकारीमा मात्रै जान पाउने र आयोगका सदस्यहरूले चाहिँ कुनै पनि जनसङ्गठनमा बस्न नपाउने भन्ने विधानमा उल्लेख भए बमोजिम अहिले चाहिँ म अब अन्य मसङ्घमा चाहिँ छैन, नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको सदस्य मात्रै छु।
राजनीति कसरी गर्न थाल्नुभयो?
मेरो कुरा चाहिँ के छ भने त्यो ब्याङ्कको म्यानेजर हुन्छु भन्ने खालको सोचभन्दा अगाडि नै म सानै हुँदा मलाई तिनवटा कुराले प्रभावित पारेको थियो होइन। सानो हुँदाखेरि मेरो गाउँमा एउटा घटना घट्यो पहाडमै। एकजना लगभग 11 वर्षकी मान्छेलाई, महिला दिदीलाई एकजना 60 वर्ष पुगेको बच्चा बच्ची भएनन् भनेर सौतामाथि चाहिँ दिने उहाँको बुवाले निर्णय गर्नुभएको छ। अनि त्यस कुरामा चाहिँ हामीले चाहिँ त्यो ठिक भएन भन्ने भित्रैदेखि लागिराखेको थियो। तर अब त्यतिखेर सामान यो यस्तो पितृसत्तात्मक युग त अब पहिलेदेखि नै अहिलेसम्म नै कायमै छ होइन। तर त्यतिखेर अलि धेरै भएको कारणले गर्दाखेरि बुवाहरूले भनेको कुरा चाहिँ ठुलो मान्छेले भनेको कुरा अरू कसैले काट्न नपाउने र उहाँको आमाले पनि त्यो कुरालाई कति विद्रोह गर्दाखेरि पनि पार गर्न मतलब सक्नु भएन। अनि नभएपछि त्यो बुढो मान्छेसँग बिहा गराइदिए होइन। बिहा गराइदिइसकेपछि बिचरा त्यो 11 वर्षकी मान्छे 60 वर्षको बुढोसँग बिहा गरेर जानुपर्ने। अनि जान त उहाँलाई पठाए नै, अब जानुभयो। गइसकेपछि अब घरमा त्यही त होला नि, अब समस्या कति थोक हुन्छ होइन। सानो बच्चा एक, अर्को कुरा भनेको अब सोतामाथि पनि जानुभएको, अनि अर्को कुरा भनेको अब त्यो 60 वर्षको बुढो मान्छेसँग अब उहाँलाई त्यो मन परेन, अब उहाँलाई असह्य भयो, त्यहाँ बस्न सक्नु भएन। नसकेपछि उहाँ भागेर आउन थाल्नु भएछ माइततिर। अनि भागेर आएको थाहा पाएपछि उहाँ बुवाले चाहिँ आमालाई कुटेर तैँले छोरी बिगारिस्, तैँले गर्दा यो भागेर आएकी भनेर कुटेर त्यो हल्लुड अब तपाईँहरूलाई कति थाहा छ होइन, त्यो गोरु जोत्दाखेरि त्यो जुवामा एउटा हल्लुड भनेको भैँसीको छालाको बनाएको हुन्छ क्या, हो त्यो हल्लुड चाहिँ बलियो हुने भएर त्यस्तो लगाएको हुन्छ। हो त्यो हल्लुड भिजाएर राखेर कुटेर अनि उहाँलाई चाहिँ बेहोस अवस्थामा पुर्याएको देखिराखेको होइन। अनि त्यसले गर्दाखेरि कस्तो लाग्छ भने उहाँ धेरैचोटि भाग्दै आउँदै गर्नुभयो, आमाले कुटाइ खाइरहनु भयो, त्यो दिदीले पनि खाइरहनु भयो, त्यही पनि जबरजस्ती पुर्याउन लग्यो, बेइज्जत हुन्छ, पुरेतकी बुहारी पुरेतकी छोरी यस्तो चाहिँ मान्छेले के भन्छन्, बदनाम हुन्छ भनेर समाजको लागि पनि उहाँले चाहिँ पुर्याएरै छोड्नु भएको। र लास्टमा केही लागेन, उहाँले त्यो घरै त्याग्नुभयो, घर छोडेरै उहाँ चाहिँ माइत बस्ने निर्णय गर्नुभयो। जसै कुटे पनि जेसुकै गरे पनि उहाँ म जान्न भनेर माइतै बस्नु भएको थियो। अनि पछि उहाँहरू मधेस झरेपछि मधेसतिरै आएर सँगै बस्नु भएको हो होइन। अनि अब त्यसले चाहिँ मलाई कस्तो लाग्थ्यो भने अब मेरो त्यो कलिलो भयो नि त, मेरो अब 7-8 वर्षको मान्छे होइन, त्यो दिमाग चाहिँ अलिक कलिलो खालको, दिमागमा चाहिँ एक खालको छाप पऱ्यो। अनि ए यस्तो यो समाजमा कस्तो अचम्म, यो महिलाले चाहिँ जे कुरा पनि सहेरै बस्नुपर्ने, अनि उहाँको आमाले त्यस्तो कुटाइ खाएको त्यस्तो स्थितिमा चाहिँ चुप्प लागेर बस्नुपर्ने, अनि त्यो 60 वर्षको बुढोसँग चाहिँ गएर बस्ने, त्यो बाल बच्चाले चाहिँ बसिदिनु पर्ने। अनि यो मलाई चाहिँ यो मन परिराखेको थिएन क्या, यो यस्तो कुरा चाहिँ कहिले हटाउन सकिन्छ र यस्तो यो संस्कारलाई हटाउने चाहिँ केही उपाय छ कि छैन भन्ने एक खालको आउँथ्यो क्या मलाई पहिलेदेखि नै। र म यस कुराको चाहिँ प्रतिवाद गर्नको निमित्त चाहिँ म बुवा त्यहाँ गाउँघरमा पनि भन्थेँ क्या, सानैमा भए पनि यो किन यस्तो गरेको भनेर एउटा यो छाप पऱ्यो मलाई होइन। यसले गर्दाखेरि के आयो त भन्दाखेरि हामी महिलाहरू एक भएर यस्तो कुसंस्कार, यो कुसंस्कृतिहरूलाई चाहिँ यस्तो विभेदकारी कुरालाई चाहिँ हटाउनुपर्छ भन्ने खालको एक खालको सामान्य आएछ त्यतिखेर। त्यो एउटा कुरा भयो। म सानै हुँदाखेरि सुखानीमा 5जना शहीदहरूलाई रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, यति 5जना शहीदहरूलाई सुखानीमा हत्या गर्यो पञ्चायती क्रूर शासनले। शासकहरूले त्यो हत्या गरेको बेला म 2 कक्षामा पढ्ने विद्यार्थी थिएँ र त्यो बेला मैले मेरो स्कुलकै छेउमा बाटो थियो र इलाम जाने बाटो त्यही कहिलेकाहीँ यसो सरकारी गाडीहरू चल्थे, अरू गाडी चल्दैन थिए। र मैले स्कुलको चौरीबाट एकजना खड्किनी आमै हुनुहुन्थ्यो, उहाँकोमा मिठाई किन्न भनेर हामी 2-3 जना साथीहरू जाँदै गर्दाखेरि त्यो गाडी हुर्रा आयो। आएपछि त्यहाँनिर धेरै मान्छेहरू, नचिनेका मान्छेहरू हुनुहुन्थ्यो, कोही दारी पालेको हुनुहुन्थ्यो होइन। अनि हुर्र उत्रिनु भयो, अलि परबाट हामीले हेऱ्यौँ। अनि उत्रेपछि उहाँहरूले त्यो अहिले बुझ्दाखेरि त्यो हातकडी लगाएको रहेछ होइन, सबैलाई जोडेर बाँधेको थियो। अनि त्यो देखेपछि हामीलाई के गरेको हो यो भन्ने एकदम कौतूहल भयो। साथीहरूसँग पनि कुरा गरियो किन यस्तो भएको भनेर। अब हो त्यतिखेर चाहिँ उहाँहरूलाई त्यो सुखानीमा लगेर हत्या गर्न लगेको रहेछ, इलाम जेल सर गर्न लगेको भनेर चन्द्रगढीबाट त्यही बाटो हुँदै इलाम लाने भनेर लगेको रहेछ। तर सुखानीमा बेलुका 5 बजे उहाँहरूलाई छोडिदिएर सबैलाई लाइन लगाएर भाग तिमीहरू भन्यो अरे, अनि गोली हानेर 5जनालाई हत्या गरेको थियो। अब त्यो हत्या गरिसकेपछि हाम्रो त यो कलिलो दिमागमा त्यस्तो कुरा के हो के हो डर मात्रै लाग्यो। अनि घरमा गएर बुवालाई सोधेँ मैले स्कुलबाट गएपछि, यसरी मान्छेहरूलाई यसरी बाँधेको थियो लगे, के हो बुवा भन्दाखेरि राति नै त्यो 5 बजेको खबर त बुवाले सुनिसक्नु भएको रहेछ। अनि त्यतिखेर मेरो बुवा नेपाली काङ्ग्रेस, अब साथीहरू कुमार बुढाथोकी होइन, झापाको पहिले माननीय पनि हुनुभएको हो, कुमार बुढाथोकी चाहिँ काङ्ग्रेस भएकोले गर्दाखेरि हाम्रा बुवाहरू चाहिँ यसो साथी साथी अनि उहाँहरूको कुरा चाहिँ मान्नु हुँदो रहेछ। अनि उहाँले के भन्नुभयो भने टाउको कटुवालाई मारेको हो, हल्ला नगर है, चुप लाग, केही भन्न हुँदैन नि, टाउको कटुवालाई मारेको हो भनेर भन्नुभयो। अब त्यो टाउको कटुवा भनेको त बुझेकै थिएन। पछि हामी घाँस दाउरा जाने ठाउँ भनेको त्यही सुखानी हो होइन। सुखानीमा हामी शनिबार म छुट्टी भएको बेला पनि दिदी भाउजूहरूसँग बुवाहरूसँग गोरु गाडामा चाहिँ जङ्गलमा गएर घाँस दाउरा बाँसहरू काटेर केराका घडीहरू पाइन्थ्यो जङ्गलमा, त्यो लिएर आउने। अनि शनिबारै पछि म पनि सँगै जाँदाखेरि त्यहाँनिर दिदी भाउजूहरूले भन्नुहुन्थ्यो होइन, अनि उहाँहरूले यसो हेरेर भन्नुहुन्थ्यो, बिचरा यहाँनिर चाहिँ 5जनालाई एकै ठाउँ डङ डङ पुलिसले गोली हानेर मारेको ठाउँ, उहाँका श्रीमतीहरू के गर्दै हुनुहुन्छ होला, विधवा हुनुभयो, छोराछोरीहरू पनि थिए होला भनेर अब कुरा गर्दै हिँड्नुहुन्थ्यो। अनि त्यही कुरा चाहिँ मलाई अब हरेक भयो नि, अनि किन मारे त होइन भन्ने चाहिँ पछि म 10 कक्षामा पुगिसकेपछि अलिक ठुलो भइसकेपछि चाहिँ किन मारेका रहेछन् त भनेर यसो खोजी गर्नु पनि पर्ने भयो। अनि शनिचरीको धरमप्रसाद ढकाल भनेको हामीले चिनेकै मान्छे हो, अब उसलाई चाहिँ त्यहाँ लगेर मारेको रहेछ। अब त्यतिखेर कम्युनिस्टहरूको यो नक्सलवादी आन्दोलनको प्रभावबाट झापामा पनि सामन्तीहरूलाई चाहिँ सखाप पार्नुपर्छ, यो देशमा चाहिँ सामन्तीहरूको चाहिँ सफाइ गर्नुपर्छ भनेर एक खालको नक्सलवादी आन्दोलनको प्रभाव परेर चाहिँ झापामा कम्युनिस्टहरूले होइन चाहिँ त्यो आन्दोलन गरेको रहेछ। र त्यही आन्दोलनका बेला चाहिँ उहाँहरूलाई पक्रेर अनि जेलमा थुनेको रहेछ। अनि जेलमा थुनेर सरुवा गर्ने नाममा चाहिँ इलाम लाने भनेर चाहिँ उहाँहरूलाई त्यहाँ लगेर हत्या गरेको रहेछ, पछि थाहा भयो होइन। अनि त्यो मलाई दोस्रो कुरा त्यो भयो होइन, मलाई राजनीतिमा आउने प्रेरणा चाहिँ प्रभाव चाहिँ। अनि अर्को भनेको हामी 10 कक्षामा पढ्दाखेरि बीपी कोइराला होइन, नेपाली काङ्ग्रेसको नेता बीपी कोइराला शनिचरेमा सिके पर्साईको घरमा आउनु भएको थियो। अनि सिके पर्साईको बारीमा यसो टेन्ट सेन्ट टाँगेर स्टेज बनाएको थियो। अनि हामी पनि स्कुलबाट हुर्र त्यहाँ आयौँ, मेरा साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ आएपछि यसो सिके पर्साईको घरमा उहाँ आउनुहुन्छ अरे भन्ने सुनेपछि हामी आएको। अनि बीपी कोइरालालाई मैले त्यही हो फर्स्ट पनि देखेको, लास्ट पनि यस्तो आम्ने सामने भेटेको त्यही नै हो। उहाँ चाहिँ क्यान्सरको रोगी हुनुहुँदो रहेछ, आवाज आउँदैन थियो, बिस्तारै बोल्नुहुन्थ्यो होइन। अनि उहाँ बसेर बिस्तारै बोल्नुभयो, हामीले सुन्यौँ। र पछाडि अनि भरे हामी पछाडि उहाँको पछाडि उभिएर 4-5 जना हामी साथीहरूले फोटो खिचेका थियौँ। अनि त्यो फोटो अनि त्यो पनि एक खालको अब त्यति धेरै त्यो त मलाई भएको थिएन। त्यही पनि पछि त्यो साथीले चाहिँ त्यो पत्रिका दिनमान पत्रिका भन्ने इन्डियाबाट आउँथ्यो, नेपालबाट त निकाल्न पाइँदैन थियो होइन, पत्र पत्रिकाहरूलाई कुनैलाई पनि छुट थिएन। अनि यो दलहरूलाई केहीलाई छुट नभएपछि उनीहरूले पञ्चहरूले चाहिँ आफ्नै एकलौटी जहानिया शासन स्थापना भएको थियो, एकलौटी जहानिया शासन चाहिँ लागू गरेका थिए। अनि अरू कसैलाई बोल्न लेख्न स्वतन्त्रताको कुरा त परै जाओस्, केही पनि थिएन। अनि त्यो बेला इन्डियामा त्यो दिनमान पत्रिका छापेर आउँदाखेरि हाम्रो पनि आएछ क्या त्यहाँनिर। अनि त्यो एउटा साथीले चाहिँ मलाई कुदाउँदै ल्याएर यहाँ हेर त लीला, हाम्रो पनि बिपीसँगको फोटो आएछ भनेर देखाउनु भयो। अनि त्यहाँ यसो हेर्दाखेरि हाम्रो पनि फोटो देखेपछि चाहिँ गर्व लाग्यो क्या। अनि त्यो फोटो देखेपछि एक खालको खुसी लाग्यो, ए बाबा यत्रो ठुलो नेता होइन, राजनेता उमा चाहिँ हामीले पनि फोटो खिच्न पायौँ भनेर यो फोटो चाहिँ राखौँ न भनेर भनेको थियो। त्यो फोटो कता पुग्यो, पत्रिका कता पुग्यो, अहिले सम्झना आउँछ होइन। त्यो फोटो भइदिएको भए अहिले एक खालको हुन्थ्यो होला, एउटा इतिहास हुन्थ्यो होला जस्तो पनि लाग्छ मलाई। त्यसरी प्रभाव पर्यो अर्को होइन। र यसरी प्रभाव त अरू अरू कुराबाट पनि परेको छ, विशेषतः अब अलिक सानो उमेरमा चाहिँ यसरी नै प्रभाव परेर अनि राजनीतिमा आउनुपर्छ भन्ने खालको चाहिँ म जब एसएलसी पास गरेँ अनि गरिसकेपछि मैले दमक क्याम्पस पढ्ने भनेर दमक क्याम्पस रोजेँ। अनि दमक क्याम्पसमा आइसकेपछि चाहिँ त्यो बेला चाहिँ धेरै अब त्यतिखेर त नेकपाको माले भन्ने थियो होइन, पहिला अब कोअर्डिनेसन कमिटी थियो, पछि गएर नेकपा माले थियो। अब उसको चाहिँ उच्चारण गर्न हुँदैन थियो, त्यो अरूले थाहा पायो भनेदेखि। र त्यतिखेर यस्तो गोपनीयता हुन्थ्यो कि त्यो कुरा चाहिँ केही गर्दाखेरि पनि हामीलाई सिकाएको थियो, जस्तो सुकै परिस्थितिमा भए पनि, जति कुटे पनि, जति यातना दिए पनि यो पार्टीको कुरा चाहिँ खोल्नु हुँदैन है भन्ने त्यो चाहिँ अहिलेसम्म पनि छ हामीमा, होइन। त्यस्तो खालको हामीलाई स्कुलिङ थियो। त्यसो भएको हुँदाखेरि त्यो हामी पार्टीको चाहिँ नाम गर्दैनथ्यौँ। हाम्रा जनसङ्गठनहरू विद्यार्थी अनुरासुबीको होइन, प्रगतिशील विद्यार्थी सङ्घ भन्थ्यौँ त्यतिखेर, अनि अरू अरू अनि मसङ्घको हो यस्तै कुराहरू चाहिँ, अनि किसान सङ्गठन थियो। अनि यस्तो कुराबाट चाहिँ हामी अगाडि सिक्दै गयौँ। अनि पछि 37 सालमा आएर चाहिँ मलाई पार्टी सम्पर्क गरियो, होइन। अनि अर्को कुरा भनेको 35-36 सालमा यो एउटा पाटा आन्दोलन गरे किसानहरूले। त्यो पाटा आन्दोलन भनेको चाहिँ गौरादाबाट सुरु भएको थियो। अनि त्यो पाटा आन्दोलनले चाहिँ ठुलो विकराल रूप लियो र सबै देशैभरि नै एक खालको आन्दोलित बनाएको थियो। अनि त्यसले पनि अलिकति प्रभाव हामीमा पारेको थियो। पाटा आन्दोलन भनेको चाहिँ पाटाको भाउ चाहिँ राज्यले गरेन भनेर चाहिँ, अनि उचित मूल्य भएन भनेर चाहिँ एउटा ठुलो आन्दोलन गरेर त्यो पाटाको त्यो गोदामै जलाइदिएको थियो क्या त्यो बेला चाहिँ। अनि त्यसले चाहिँ नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकाली नै एक खालको आन्दोलित बनाएको थियो। त्यो सबैले ऐक्यबद्धता जाहेर गरेर किसानहरूलाई साथ दिनुभएको थियो। अब हो त्यसको चाहिँ तत्कालै भएको कारणले गर्दा ममा त्यो पनि एउटा प्रभाव परेको र 37 सालमा अनि पार्टी सम्पर्क भयो, होइन। अनि नेकपा एमालेका गतिविधिहरू, होइन, नेकपा एमालेसँग सम्बद्ध भएर अनि काममा लाग्यो, जुटियो। अब भन्दै जाँदाखेरि त नि थुप्रै कुरा छन्, हेर्नु है। अब हामीले विभिन्न यातना भोगेको छ, दुःख कष्ट पाएका छौँ। हामीलाई पुलिसले धेरै कुटेको पनि छ। सांस्कृतिक कार्यक्रम गर्दाखेरि पुलिसले चाहिँ उसमा हामीलाई घाइते भएका छौँ, होइन। अनि त्यो यस्तो दलदल भासमा छिरेका छौँ। अनि त्यो हुँदाखेरि यता काँटीले यो यहाँ टाउकोमा पनि कपाल उखेलेर यता लुगा च्यातेर विभिन्न अप्ठ्यारो स्थिति पनि बनाएको छ। अनि त्यति मात्रै नभएर क्याम्पस पढ्दाखेरि मलाई 4 महिनासम्म मैले पुलिस कुटेँ। कसरी कुटेँ भन्नुहुन्छ भने एकजना मेरो साथी शिव नेपाल भन्ने साथी हुनुहुन्थ्यो। शिव नेपाललाई चाहिँ पुलिसले कुटिराखेको देख्दा देख्दै मलाई असह्य भयो। मैले इट्टै इँटाले हाने। अनि त्यतिखेर हामी के गर्थ्यौँ भने खोर्सानीको धुलो पिसेर गोजीमा बोक्थ्यौँ क्या। किन बोकेका भन्दा हामीलाई मण्डलेहरूले नि आक्रमण गर्थे। त्यतिखेर मण्डले भनेको पञ्चहरूका सङ्गठन हो, होइन। त्यो मण्डलेले आक्रमण गर्दाखेरि चाहिँ त्यो धुलो निकालेर उनीहरूको आँखामा फ्यालिदिने भनेर धुलो बोकेर हिँड्थ्यौँ क्या खोर्सानीको गोजीमा। अनि मैले खोर्सानीको धुलो त हरदम हामी बोकिरहन्थ्यौँ, होइन, खोर्सानीको धुलो पनि बोकिरहेको थियौँ। अनि त्यहाँदेखि त्यो बेला अनि अलिकति अब यसो नि त यो विभिन्न फिल्महरूमा पनि देखिया हुन्छ, होइन, आक्रमण गर्दाखेरि चाहिँ यसरी प्रतिवाद गर्नुपर्छ भनेर साना साना यसो छुरी सुरी पनि कहिलेकाहीँ हामी बोकेर हिँड्ने गर्थ्यौँ। तर त्यो दिन त मैले बोकेको थिएन, होइन, तर कहिलेकाहीँ चाहिँ हामी यसो गोजीमा बोकेर हिँड्थ्यौँ। त्यो दिन चाहिँ अनि पुलिसले ड्यामकी ड्याम हान्यो, हानेपछि मैले इट्टै इँटाले कलेजको चौरीमा इट्टै इँटाले हाने। अनि हानिसकेपछि त्यो फरक्क फर्क्यो म, अब खोर्सानीको धुलो त हान्न भ्याइनँ, फरक्क फर्केर मतिर कुदाउँदै आयो। म भागेको भागी गएर म आफ्नो डेरातिर डाकिनी भन्ने ठाउँमा दमकको त्यतिखेर 9 नम्बर वडा पर्छ डाकिनीमा, म चाहिँ 9 नम्बर हो कि कति हो बिर्सेँ, त्यतातिर गएर बसेँ। त्यो आरोपमा चाहिँ अनि मलाई बिहानै राति नै बेलुका जनताकै घरमा लगेर लुकाउनु भयो र बिहान राति नै कहाँ लाने कहाँ जाने मलाई थाहा थिएन। जङ्गलै जङ्गल एकजना इन्द्र बुढाथोकी भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ लगेर यता केर्खामा बिहान उज्यालो हुँदा केर्खामा उहाँ खसिसक्नुभयो अहिले, एउटा इतिहास हुनुहुन्छ, के अरे हाम्रो चापागाई बा हुनुहुन्थ्यो, होइन, उहाँको घरमा लगेर अनि 4 महिनासम्म चाहिँ मलाई कलेजबाट शिव र मलाई चाहिँ रेस्ट्रिक्ट गरेर 4 महिनासम्म कलेज जान पाइनँ। त्यो बेला अनि जनताको घरमै गएर जनतासँगै बसेर आफ्नो राजनीति चाहिँ त्यहीँ गरियो 4 महिनासम्म। 4 महिना पछाडि फेरि फुकुवा भएपछि अनि कलेज आएको थियौँ। अनि कलेजमा पढ्दा पढ्दै अनि 8 मार्चको बेला, होइन, यो 8 मार्च भनेको 40 सालको 8 मार्चमा चाहिँ, त्योभन्दा अगाडि हामीले 37 सालदेखि 8 मार्च त मनाउँदै आएका थियौँ, तर पनि त्यो 40 सालमा चाहिँ विभिन्न ठाउँमा मनाउँ भनेर यता दमकतिर एक दुई ठाउँमा अनि
40 साल।
भद्रपुर होइन मेची क्याम्पसमा, अनि तल पृथ्वीनगरमा भनेर 4-5 ठाउँ विभाजन गरेको थियो। र हाम्रो भाग भनेको चाहिँ उँधो बाह्रघरे भन्ने ठाउँ सिंहदेवीमा थियो। अरू साथीहरू माथि ढुकुरपानी स्कुलमा गर्ने भनेर गरेका थियौँ। अनि दिउँसो कार्यक्रम गऱ्यौँ। कार्यक्रम गर्दा थाहा पाएर अनि पुलिसहरूले तितर बितर बनायो, हामी भागेर आफ्नो आफ्नो ठाउँमा गयौँ। अब हामीले त्यति छिटो पक्रिन आउँछ भन्ने त सोचेकै थिएन होइन। अनि बेलुका हाम्रो डेरामा इन्द्र बुढाथोकी दाईको घरमा डेरा थियो। अनि त्यहाँ बसेको बेला चाहिँ हामीलाई 6 जनालाई बेलुका यसो गफ गर्दै बसेको बेला वरिपरि आएर घेरेछन्। अनि माथि विष्णु चाहिँ यसो ढोका खोलेर बाहिर हेर्दाखेरि पुलिस आएछन्। हामी बाहिर 5 मिनट जान्छु भनेर निस्किनु भएको रहेछ। अनि पुलिस आयो पुलिस आयो भन्नुभयो। अब यस्तो भुइँ घर थियो होइन, ढोका एउटा मात्रै। अनि त्यो बेला हामीले त्यो चिठी पत्रहरू होइन, अनि विभिन्न त्यो बैठकका निर्णयहरू के के जाति चाहिँ च्यातचुत पारेर कति चाहिँ खायौँ होइन, त्यो उसले थाहा पाउँछ भनेर कति चाहिँ खाएर मरिमरि साना साना टुक्रा पार्दै उता ढोका एकछिन ढिलो गरेर भए पनि निल्यौँ। अनि कति चाहिँ त्यो यस्तो पानी बाहिर जाने पुवालबाट खाँदेर त्यहाँनिर छिरायौँ। अनि त्यति गरेपछि महत्त्वपूर्ण कुरा अरू अरू पनि थिए छन चाहिँ, त्यही पनि विशेषतः उसले अरू साथीहरूलाई थाहा पाएर नपक्रियोस् होइन, हाम्रो आन्दोलनलाई चाहिँ यसले क्षति नपुर्याओस् भन्ने हिसाबले चाहिँ हामीले त्यस्ता चिठी पत्रहरू लुकाएका थियौँ। अनि भरे पसेर अनि अब सबै त्यहाँ भएका सर सामग्रीहरू अनि त्यतिखेरका हाम्रा सबै त्यतिखेरका बैठकका निर्णयहरू होइन, ती सबै पुलिसले अनि बाकस एउटा टिनको बाकस थियो त्यसमा हालेर अनि हामीलाई 6 जनालाई नै लग्यो पक्रेर। अनि पछि चन्द्रगढी लगेपछि 18 दिनमा होला कस्टडीबाट दुईजना विष्णु खड्का र पदम बुढाथोकी भनेको इन्द्र दाईको भाइ दुईजनालाई चाहिँ छोडिदियो र हामी 4 जनालाई चाहिँ अनि जेल चलान गरेर चन्द्रगढी जेलमा चलान गरेर म चाहिँ 9 महिनासम्म जेल बसेँ। अनि मेरो चाहिँ साथीहरूले त्यो धनकुटामा उहाँहरूले मुद्दा हाल्नुभयो, के अरे उ गर्नुभएको रहेछ, रिट हाल्नुभएको रहेछ।
रिट हाल्नु भएको थियो।
अनि त्यसमा चाहिँ त्यो प्रमाणहरू अलिक खाइयो नि त, खाएर पनि अनि त्यो पुवालमा हालेर पनि मेरो प्रमाणहरू चाहिँ कम भेटिएछ होइन। त्यही भएर 9 महिनासम्म मात्रै म बसेँ। अरू साथीहरूको चाहिँ त्यो बाकस हुँदी कता कता थियो, अनि त्यसले गर्दाखेरि अरू साथीहरू चाहिँ 2 वर्ष बस्नुभयो। सुन्दाखेरि जेल होइन, कारागार, अनि त्यो त कस्तो होला भन्ने यसो कल्पना गर्थ्यौँ क्या पहिले हामी। जेलमा पक्रेर लग्यो अरे, यस्तो जेल भयो अरे, चोर डाकालाई लान्छन् अरे, फटा बदमासलाई लान्छन् अरे भन्थ्यौँ होइन। त्यो बेला चाहिँ हामी राजनीति गर्ने मान्छेहरू पनि पऱ्यौँ। अनि त्यहाँभित्र पसिसकेपछि वरिपरि अब एकदम पर्खाल होइन, वरिपरि पुलिसहरू सेन्ट्री बसेका छन् बन्दुक लिएर, भित्र पनि गार्ड बसेका छन्, बाहिर पनि बसेका छन्। अनि हामीलाई भित्र हुलिसकेपछि त्यहाँ त एउटा संसार रहेछ क्या। हामी चाहिँ जेल भनेको त्यहाँ के छ होला भन्थ्यौँ, अब भित्र पसेको त कस्तो रहेछ भन्नुहुन्छ भने व्यापारी पनि त्यहीँ रहेछन् होइन, चिया दोकाने होटलवाला पनि त्यहीँ रहेछन्, यो मुढाहरू बुन्ने ऊ पनि त्यहीँ रहेछन्, कपडा बुन्ने पनि त्यहीँ रहेछन्। ती नै चोर डाकाहरू ती कैदीहरूले चाहिँ तान दिएको हुँदो रहेछ, कपडा बुनेर बस्दा रहेछन्। अनि त्यहीँबाट चाहिँ तीलाई चिया पकाउँदै दिँदै गर्ने पनि ती हुँदा रहेछन्। हो त्यस्तो खालको रहेछ भित्र, साह्रै ठुलो एरिया त होइन, सानोमा। अनि हामीलाई लगेर चाहिँ एउटा सानो कोठामा, सानो थियो, साह्रै सानो कोठा थियो। अनि त्यहाँनिर अरू कैदी रहेछन्, 4 जना महिलाहरू रहेछन् होइन, 4 जना 3 जना महिलाहरू थिए। अनि हामी 2 जना पऱ्यौँ, जम्मा 5 जना भयो। ती चाहिँ एकजना चाहिँ चोरीमा परेकी रहेछिन्, दम के अरे बिर्तामोडकी लीला विक भन्ने। अर्की चाहिँ कौशिला मगर भनेकी चाहिँ यो चेलीबेटी बेचबिखनमा परेका रहेछन्, श्रीमान श्रीमती नै। तर कोठामा अब श्रीमान श्रीमतीलाई अलग अलगै राख्छन् त्यहाँभित्र, छेउमा नजिकै बोल्न पनि दिँदैन, पुलिसहरूले सुनेर बस्छन् उनीहरूले गफ के गर्छन् भनेर, अनि परपरै गरेर छुट्टा छुट्टै बोल्नु पर्थ्यो, त्यसरी राखेको अनि रहेछ। अनि अर्की एकजना नैदा मिया भन्ने रहेछिन् होइन, ती पनि चोरीमै पक्रेर श्रीमान श्रीमती नै परेका रहेछन्। अनि यतिजना, अनि हामी पवित्रा निरौला र म 2 जना गरेर भित्र बस्यौँ। भित्र बस्दाखेरि उनीहरू त आए भनेर खुसी हुँदा रहेछन् होइन, साथी आए भनेर।
अनि हामीलाई चाहिँ अब त्यहाँभित्र बसेको कस्ता कस्तो मान्छेहरू छन् कि अब ठिकै छ, आँट हिम्मत थियो होइन, जेसुकै होस् अब हामीले केही गल्ती गरेको छैन। राजकाज मुद्दा भनेको अलिक अब स्ट्यान्डर्डै हुन्थ्यो त्यतिखेर होइन, अब मान्थे, अलिक सम्मानै गर्थे। अनि राजकाज मुद्दामा आएका हौँ, हामीले चोरी डकैती केही गरे होइन, बदमासी गरे होइन भनेर चाहिँ हामी निर्धक्कका साथ बसेका। अनि राति सुत्दाखेरि चाहिँ एकापट्टिको यस्तो सिरान चाहिँ उतापट्टि लाउने, खुट्टा यतै पार्ने, अनि अर्कातिरबाट सिरान यता लाउने, खुट्टा यता पार्ने, खुट्टा खुट्टा चाहिँ यसो पारेर सुत्नु पर्थ्यो, साँगुरो ठाउँ भुइँमा सुत्नुपर्ने। अनि त्यस्तो अनि झ्याल ढोकाहरू केही पनि थिएन, एउटा मतलब झ्यालहरू केही पनि थिएन, ढोका मात्रै थियो। राति चाहिँ पुरै बन्द सटरभित्र सुते जस्तै गरेर राति सुत्नु पर्थ्यो। अनि टोयलेट चाहिँ बाहिर पर जानु पर्थ्यो, अब राति जान अप्ठ्यारो थियो। त्यसो भएको हुँदाखेरि हामी भित्रै होइन, तिनीहरू चाहिँ बेलुकाखेरि जान्थे, गएर आउँथे र गर्दा रहन्छन् गएर बानी भएका रहेछन् ती दिदीहरू चाहिँ होइन। अब हामीलाई चाहिँ अब केटाकेटी नै थियौँ होइन, अनि अब कहिले समस्या हुन्छ, कहिले पेट दुख्ला, कहिले के होला, अप्ठ्यारो त भइ नै आउने नै भयो। अनि हामी पनि बेलुकाखेरि जान्थ्यौँ र कहिलेकाहीँ चाहिँ हामीलाई पिसाब आयो भने यस्तो यस्तो भाँडो किनेर त्यो चौकीदारले बाहिरबाट किनेर ल्याइदिन्थ्यो पैसा दिएपछि, अनि त्यसमा पिसाब फेरेर त्यहीँ राख्ने छोपेर। कहिलेकाहीँ चाहिँ अलि अप्ठ्यारो पर्दा चाहिँ दिशा पनि भुँडी दुखेको बेला कहाँ जानु होइन, राति अब पुलिसहरूले बाहिर ताला लगाइदिएका छन्। अनि त्यहीँनिर एउटा यस्तो उसमा होइन आमाहरूले भेट्न जाँदाखेरि यसो खानेकुरा के के टपरीमा लगिदिएको त्यही टपरी राखेर अनि त्यसैमा गरेर छोपेर राखेर हो त्यसरी पनि बसेका छौँ हामी होइन। भनेपछि त्यो कति कष्टकर, कति दुःख, रातभरि गनाउँथ्यो होइन। अनि त्यो एक दिन त पिसाब यसो गर्दा लडेछ, सबै बगेर आएर हाम्रो ओछ्यानै भिजेछ। अब हो त्यस्तो खालको क्या पुरै सम्झिँदाखेरि नि अहिले अलिक दर्दनाकै जस्तो लाग्छ होइन। हामीले त्यस्तो कष्ट पनि भोगेर बसेका हौँ। म चाहिँ त्यहाँबाट छुटेँ होइन। म छुट्दाखेरि पनि त्यो त्यहाँको अञ्चलाधीशले मलाई बोलायो अनि लगेर कागज गर भन्यो होइन, मलाई यसो लेखिदिनु, कागज गर्नु भनौँ। मेरो बुवाले पनि छोरी कान्छी छोरी हुँ म होइन, अब मलाई अलि धेरै पढाउने अनि ठुलो मान्छे बनाउने इच्छा बुवाको, दिदी दाजुहरूलाई त्यति पढ्नु भएन होइन। अनि जेल पर्दाखेरि बुवालाई चाहिँ अलिक समस्या भयो, भेट्न जाँदा पनि धेरै रुनुभयो बुवा। मैले पनि अब धेरै अलि आँट हिम्मत साथ सम्झाएछु त्यतिखेर, पछि अरू त्यहाँको मान्छेहरूले भन्दाखेरि मैले थाहा पाएको होइन। अनि कागज गर्नु भनेर भन्यो, अनि म चाहिँ अह म गर्दिनँ भने त्यो अञ्चलाधीशलाई। अनि किन गर्नुहुन्न भनेर भन्यो। मैले केही गल्ती गरेको छैन, किन कागज गर्नु, ठिकै छ, मलाई कहिलेसम्म राख्नुपर्छ राख्नु नि जेल, म कागज गर्ने होइन, म कागज गर्दिनँ भनेर भनेपछि अनि निकै फकायो, मैले गरिनँ, नगरेपछि अनि छोडिदियो उसले। अनि त्यो कागज गरेपछि चाहिँ फेरि गर्न पटके हुन्छन्, फेरि गर्दाखेरि उसले कागज गरेको अनि यसो गरी भन्न सजिलो हुँदो रहेछ नि त उनीहरूलाई। अनि त्यो भएर मैले नगरिकन अनि म चाहिँ छुटेर आएँ। छुटेर आइसकेपछि चाहिँ मलाई तारिकमा छोडेको थियो होइन। तारिकमा छोड्दाखेरि इलाममा 3-3 महिनामा इलाम जानु पर्थ्यो, त्यसो अदालतमा चाहिँ हाजिर हुन जानु पर्थ्यो। अनि यता पुलिसहरूले पनि फेरि निगरानी गरिराख्ने, पक्रिने जुनसुकै बेलामा पनि पक्रिन सक्छ भन्ने चाहिँ पार्टीले बुझेर अनि मलाई चाहिँ गाउँै पठायो होइन। अनि गाउँमा गएर म भूमिगत भएर बसेँ। दिउँसो हिँड्न नपाउने, राति मात्रै निस्केर मिटिङ बैठकमा जानुपर्ने, अनि त्यहाँको अब पार्टीको काम गर्नुपर्ने, त्यहाँ मिटिङ बैठक चलाउनु पर्ने, अनि आगामी योजनाहरू बनाउनु पर्ने। अब त्यति बेला त आन्दोलनै आन्दोलन थियो, अब के गर्ने भन्ने हो त्यस्तो योजनाहरू बनाएर गर्नु पर्थ्यो। र त्यति अनि अर्को कुरा भनेको उहाँहरूलाई चाहिँ बुझाउने काम हुन्थ्यो धेरै चाहिँ। यसो अब कम्तीमा पनि हाम्रो हक अधिकारको लागि हामीले लड्नुपर्छ, सङ्गठित हुनुपर्छ, सबैभन्दा ठुलो सङ्गठन हो होइन। एउटा उखान छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामी चाहिँ सबैजना एकजुट भयौँ भने कसैले हामीमाथि आक्रमण गर्न पाउँदैन। हामीले हाम्रो हक अधिकार चाहिँ प्राप्त गर्नको निम्ति आवाज उठाउन नि सजिलो हुन्छ भनेर त्यहाँ एउटा एरियामा त्यहाँ बसेँ होइन। अनि बसिसकेपछि एकजना दधी खनाल भन्ने साथी हुनुहुन्छ, मेरो अग्रज हो उहाँ, सेल्टरदाता पनि हो, अभिभावक पनि हो, उहाँ टिचर हुनुहुन्थ्यो। उहाँको घरमा लगेर मलाई राखिदिनु भएको थियो, पार्टीले राखेको थियो। अनि त्यो बेला चाहिँ अब त्यता आउँदै छरछिमेकले यसो देख्दा को हो भन्छन् भनेर आसामबाट आएकी फुपूकी छोरी हो भनेर उहाँले चाहिँ आफ्नै फुपूकी छोरी बनाएर त्यहाँ राख्नु भएको थियो। अनि त्यो साना साना बहिनीहरू नानीहरूले पनि एकदम चलाक थिए क्या त्यतिखेर केटाकेटी पनि, अनि उनीहरूले पनि कुरा खोल्दैनथे। अनि उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ भनेर सिस्टर भनेर भन्थे। अनि त्यो बेला मेरो भूमिगत नाम भनेको सविता थियो, सविता सिस्टर भनेर भन्थे उनीहरू भित्रभित्रै चाहिँ। अनि फुपू दिदी हुनुहुन्छ भनेर यसरी उनीहरूले ढाँटेर राखेको थियो। र त्यहाँ चाहिँ लगभग 1.5 वर्ष जति त्यो एरियामा काम गरियो। अनि त्यो एरिया पछाडि अनि मलाई एरिया चेन्ज गरेर फेरि उता जलथल हल्दीबारी होइन, गोलधाप होइन, चकचकी भन्ने त्यतिखेर, अनि पृथ्वीनगर पाठामारी भन्ने त्यो एरियामा चाहिँ अनि पार्टीले त्यता खटायो। अनि त्यता गएर चाहिँ काम गरेँ होइन, भूमिगत भएरै काम गरेँ। अब भूमिगत हुँदाका त साह्रै दुःख कष्ट छन्। त्यो भूमिगत हुँदाखेरि चाहिँ कस्तो स्थिति भने जनताको घरमा होइन न सुत्ने ओढ्ने ओछ्याउने छ, न खाने केही छ होइन। हामी त सर्वहारा वर्गको नेतृत्व गरेका व्यक्तिहरू, सर्वहारा वर्गीय हिसाबले चाहिँ हामी पार्टीमा लागेर हिँडेका मान्छे बिचरा। अब त्यस्ता पनि घरहरू हामीले भेट्यौँ होइन, मैले भेटेँ। सुत्ने ओछ्यान पनि छैन, लुगाफाटो पनि छैन, जाडो महिनामा पनि पुरै आगो तापेर बस्नुपर्ने होइन, रातभरि आगो तापेर बस्नुपर्ने, अनि खाने पनि केही छैन। एक दिन त हामी दुईजना साथी थियौँ, साह्रै भोक लागेको बेला त्यो घरमा पुग्यौँ। सेल्टर हो हाम्रो, साह्रै लुकाएर साह्रै जोगाएर साह्रै माया गरेर राख्नुहुन्थ्यो। त्यतिखेरको त्यो माया चाहिँ अहिलेसम्म यस्तो प्रगाढ यस्तो गडिराखेको छ कि, तर अहिलेको परिस्थितिमा चाहिँ अहिले खुल्ला भएर पनि होला, पार्टी ठुलो भएर पनि होला, अहिले त आफ्नो साथी अर्को साथी त्यति चिन्न पनि गाह्रो गाह्रै होला जस्तो हुन्छ। तर त्यतिखेर चाहिँ यस्तो माया हुन्थ्यो, अनि आफ्ना बुवा आमाले भन्दा धेर माया गरेर राखे जस्तो महसुस हुन्थ्यो क्या त्यतिखेर त्यो जनताको बिचमा जाँदाखेरि। अनि त्यो घरमा एक दिन पुगेको, दिदी भिनाजु भन्थ्यौँ हामी, हुनुहुन्न रहेछ उहाँ होइन। भोक लागेको थियो अनि खोजेको खानेकुरा केही पनि छैन, चामल पनि छैन, केही छँदै छैन। एउटा डल्लो प्याज रहेछ यत्रो यत्रो होइन, र अलिकति नुन बट्टामा भेटेर अनि कराई बसायौँ। अनि त्यो झिझा दाउराहरू यसो भाँचेर त्यहीँ छेउमा थियो बालेर अनि त्यहाँ नुन हाल्यौँ, अनि त्यो प्याज काटेर त्यत्तिकै हाल्यौँ होइन, अनि पानी हालेर अनि उमालेर अनि यत्रो यत्रो बटुकामा एक एक बटुको खाएर अनि अलि अब ढुक्क भयो होइन, अघायो जस्तो लाग्यो। त्यहाँबाट हामी अर्को ठाउँमा पनि गएका छौँ। अब यस्ता दुःख कष्ट त कति छन्, कति ठाउँमा चाहिँ अब खानै नहुने ठाउँमा नपाउने ठाउँहरूमा उहाँहरूसँग बाँडेर खानुपर्ने होइन, थोरै खाएर पनि हामी त्यसरी बस्यौँ, कहिले भोकै बस्यौँ। अनि यस्ता त धेरै धेरै भएको छ। 44 साल असार 21 गते हाम्रो बिहा भयो होइन। वैशाख 44 सालको त्यो बिहा हुँदाखेरि पनि म चाहिँ भूमिगतै थिएँ। त्यहाँबाट अब त्यस्तै हो, अब पार्टीले नै बिहा गर्ने, अब उमेर भएपछि बिहा गर्ने भन्ने खालको कुरा त्यस्तो चल्यो। अनि चल्दाखेरि हामीले बिहा गर्ने योजना बनायौँ। अनि पार्टीले नै ल बिहा गर्नुपर्छ अब भनेर अनि म भूमिगतबाट फर्केर अनि यता आएर अनि बिहा घर गएँ। अनि घर गइसकेपछि अनि उताबाट दिनु भएन मलाई होइन, बाहुनकी छोरी, उपाध्याय बाहुनकी छोरी छेत्रीलाई दिनु भएन होइन। अनि केही गर्दा पनि बुवा मान्नु भएन, मेरो बुवा पण्डित हुनुहुन्थ्यो होइन, मान्दै मान्नु भएन, म त दिँदै दिन्न छेत्रीलाई भनेर। अनि मैले आफै आँट गरेर होइन, त्यतिखेर मेरो नाममा ब्याङ्कमा 2200 रुपियाँ रहेछ होइन। त्यो चाहिँ कसरी भने मलाई बुवाले सानोमै म जब मेरो नागरिकता बनाइदिनु भयो एसएलसी पास गरेपछि, अनि त्यो बेला चाहिँ खाता खोलिदिनु भएको थियो शनिचरे ब्याङ्कमा। अनि त्यो ब्याङ्कमा खाता खोल्दा खाता कहिलेकाहीँ पैसा राखिदिने गरेको थियो। अनि त्यो पैसा रहेको रहेछ होइन, अनि हेर्दाखेरि 2200 रहेछ। म त्यही 2200ले बिहे गर्छु भनेर हिँडेँ अनि होइन, घरबाट हिँडेँ। अनि हुँदैन भनेर कराउँदै हुनुहुन्थ्यो, म निक्लेर हिँडेको हिँडै गरेँ, किनभने म त धेरै समय हिँडिसकेर बानी परिसकेको थिएँ नि होइन, पहिलोचोटि निस्केको भए पो। अनि साथीहरूले बिहा गरिदिनु भयो। पछि अनि मेरो एकजना काका हुनुहुन्छ, काका आउनुभयो, दाईहरू आउनुभयो, अनि दिदी आउनुभयो बिहामा होइन। अनि अरू सबै साथीहरू भएर त्यो बिहामा जन्ती जाने, बिहामा आउने भने विष्णु खड्का नि हो, मेनुका काफ्ले पनि हो होइन, उहाँहरू भएर अनि यताबाट जन्ती गएर माईमा अब हामीले चाहिँ त्यस्तो स्टेजमा पार्टीको भित्र बिहा गरेनौँ। अब खुलेर आइसकेपछि अनि फेरि कस्तो भयो भने यहाँ उहाँ चाहिँ हाम्रो यहाँ दिपक कार्की चाहिँ उपप्रधान पञ्च भइसक्नु भएको थियो त्यो बेला होइन।
जनपक्ष उपप्रधान पञ्च हुनुहुन्थ्यो। अनि त्यसो हुँदाखेरि पनि भूमिगत बिहा गर्न त अप्ठ्यारो पर्यो। अब उहाँ खुल्ला भइसकेपछि अनि अब म चाहिँ अब फर्किनु पर्यो भनेर अनि म चाहिँ आएर अनि बिहा भयो, माईमा मन्दिरमा बिहा भयो। अनि त्यहाँदेखि यता आएपछि बिहा भएर यहाँ आएपछि मैले अब पार्टीको धेरै ठुलो जिम्मा लिन त सकिनँ होइन, किनभने अब घरमा आइसकेपछि परिवार ठुलो थियो हाम्रो, 7 जना छोराछोरी हो, आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो। अनि अब घर परिवारमा अरू नै अब यसो काम गर्ने खेती गरिन्थ्यो होइन। अब थुप्रैजना परिवार भएको हुँदाखेरि त्यसरी बाहिर आफ्नो खुसीले निक्लेर हिँड्न त पाइएन। त्यही पनि केही समयसम्म त म गएँ। अनि काम जिम्मा दिइसकेपछि अनि म चाहिँ यता गएर अनि यही एरियामा यही इलाकाभरिको काम चाहिँ मैले जिम्मा लिएर अनि बिहे गरिसकेपछि अनि अर्को कुरा के भयो भने अब बच्चा बच्ची पनि हुर्काउनु पर्ने, छोराछोरी पनि भए। अनि यता मेरो श्रीमान चाहिँ पार्टीको काम गर्ने भएको हुँदाखेरि उहाँलाई पनि हामीले सल्लाह गऱ्यौँ, अब म जाँदा उपयुक्त हुन्छ कि उहाँ जाँदा हुन्छ भनेर बसेर सल्लाह गर्दाखेरि म भन्दा त अब उहाँ नै जानुभयो भनेदेखि चाहिँ अब केटा मान्छे छोरो मान्छे बाहिर फेरि हिँड्न पनि सजिलो, काम गर्न पनि सजिलो। हामी महिलाहरूले चाहिँ छोराछोरी घर परिवार गर्नुपर्ने हुँदा यहाँको इलाकाको जिम्मा चाहिँ यहाँ इलाकासम्मको चाहिँ जिम्मा लिउँ, भ्याएसम्म गरौँला र अरू बाहिर चाहिँ तपाईँ जानु भनेर अनि यसरी सल्लाहसँग पठाइयो र आफू चाहिँ त्यसरी बसियो। इलाकाको काम त अब त्यतिखेर पनि त राति नै हिँड्नु पर्थ्यो, दिउँसो मिटिङ गर्न पाइँदैन थियो। अनि राति राति नानी बोकेर नानी, अनि आमाले फेरि मेरो आमा अलिक कडा कडा हुन्थ्यो, सासू आमा होइन, त्यो बच्चा बच्ची बिरामी हुन्छन् के हुन्छन् भनेर गाली पनि गर्दै गर्नुहुन्थ्यो बेला बेला। अनि त्यही पनि अब त्यो सानो नानी सानो हुन्जेल त अलि हिँडेन, अलि ठुलो भइसकेपछि खुसुक्क लुकेर अब श्रीमान श्रीमती मिलेपछि त यता यस्तो बरन्डाको कोठा थियो हाम्रो पुरानो घरमा होइन, काठको घर थियो यही ठाउँमा। अनि यता बरन्डाको कोठातिर यस्तो घोप्टे भन्छ नि पाहाडमा यसो लगाउने, मतलब पहिले पहिले, अनि त्यो खोलेर यतापट्टि बरन्डाकै कोठा हाम्रो भएको हुँदाखेरि मेन ढोका चाहिँ उतापट्टि थियो, आमाहरू उता सुत्नुहुन्थ्यो, खुसुक्क यताबाट निस्केर जान्थ्यौँ क्या। अनि गयो अनि मिटिङ गऱ्यो अनि फेरि खुसुक्क आएर राति अनि आफ्नो कोठामा बस्यो। त्यसरी नानी बोकेरै भए पनि हामीले अनि कहिलेकाहीँ अलिक ठुलो नानी भइसकेपछि अब बाबासँग नानी सुताएर अनि आफू एक्लै भए पनि त्यसरी हिँडियो। त्यो बेला पार्टीले चाहिँ के गर्यो भने त्यो चाहिँ 46 साल फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने दिन होइन, त्यो प्रजातन्त्र दिवस मनाउने दिन चाहिँ पार्टीले एउटा के थियो भने पर्चा निकाल्ने होइन, पञ्चायती व्यवस्थाको विरुद्धमा पर्चा निकालेर अनि त्यो पर्चा यहाँबाट नेपालबाट निकाल्न पाइँदैन थियो, इन्डिया गएर निकाल्नु पर्थ्यो। त्यो बेला चाहिँ मेनुकाजीहरू जानुभएपछि इन्द्र बुढाथोकी मेनुकाजी गएर अनि उहाँहरूले पर्चा छापेर ल्याउनुहुन्थ्यो होइन। अनि त्यो पर्चा चाहिँ हामीलाई खुसुक्क लुकाएर अनि ठाउँ ठाउँमा दिएको हुन्थ्यो। अनि त्यो चाहिँ नेपाल अधिराज्यभरि नै एकै समयमा त्यो चाहिँ बजार बजारमा पर्चा छर्ने भनेर एउटा पार्टीले निर्देशन गरेको थियो। अनि त्यही अनुसार यहाँका साथीहरूलाई चाहिँ तपाईँहरूले भनेर ठाउँ साथी यो ठाउँमा यसले गर्ने यसले भनेर सबै साथीहरूलाई विभाजन गरिदिएर अनि बजार बजारमा पर्चा छर्ने भनेर यहाँ साथीहरूलाई जिम्मा दिएर अनि हामी चाहिँ बिर्तामोडमा त्यो बेला पार्टीको झन्डा गाड्न भनेर बिर्तामोड गएका हौँ।
तपाईँ त गर्भवती पनि हुनुहुन्थ्यो अरे।
म गर्भवती थिएँ कि 46 साल चैत बिचमा होइन। अनि त्योभन्दा अगाडि कसो रहेछ भने म चाहिँ अब त्यो गर्भ चाहिँ 3 महिनाको होइन, पछि हिसाब 3 महिनाको गरेर अस्ति हिसाब गरेर मेरो ठुली छोरी चाहिँ के भनेको चाहिँ 3 महिना रहेछ मेरो गर्भ आएको चाहिँ होइन। त्यो बेला त्यो त्यस्तो ठुलो उता थिएन, त्यही पनि अब सेन्सिटिभै हो नि त त्यो 3 महिनाको चाहिँ पुलिसले कुट्दा खेदाउँदा भाग्दा अब गर्भ जान पनि सक्ने त्यस्तो खालको परिस्थिति चाहिँ थियो। त्यही पनि अब त्यहाँ गयौँ। अब हामीलाई त के भयो र, अब पार्टीले अराएको काम जस्तो परिस्थितिमा पनि जाने हो, गर्ने हो, हाम्रो आन्दोलन सफल पार्ने हो भनेर चाहिँ हामी गइरहेथ्यौँ। अनि जाँदाखेरि अब धेरैजना साथीहरू त्यस्तो धेरै त हुनुहुन्न थियो होइन, त्यहाँ भेला भयो। अनि भएपछि मेरो चाहिँ माइत त्यतै अलि उँधोपट्टि काकाको घर थियो, अलि अहिले पनि छ।
अनि पुलिसले तितर बितर पार्यो। तितर बितर पारेपछि अनि हामीलाई खेदायो। म चाहिँ भाग्दै भाग्दै अरू कहाँ कहाँ पुग्नुभयो, म चाहिँ अनि मेरो माइती घर चेपै चेप छिरेर म त्यहाँ गएर बचेको छु। अनि अब मलाई डर लाग्यो, बा जान्छ कि त्यो होइन, बच्चा गर्भ जान्छ कि भन्ने डर थियो। त्यो बेला त होइन, अलिअलि यसो हान्दा हान्दै भागिहाल्यौँ नि हामी त। अरू साथीहरूले कुटाइ खानुभयो कतिजनाले, तर धेरै भाग्नुभयो त्यो।
जस्तो यहाँबाट बिर्तामोडसम्म पुग्नको लागि कसरी जानु पर्थ्यो? दमकबाट बिर्तामोड भनेको त 27।
अनि गाडी यहाँनिर पहिला एउटा आरती बुद्ध भन्ने गाडी चल्थ्यो होइन, त्योभन्दा अगाडि एउटा के को नाम गरेको गाडी थियो म यहाँ आउँदा। अनि ट्याक्सीहरू एउटा एउटा चल्थे, बाटो एकदमै खराब थियो। हामी दमकबाट गौरादा 2 घन्टा लाएर हिँडेर पनि आउजाउ गर्थ्यौँ। हामी त्यतिखेर हिँडेरै पार्टीको काम गर्दाखेरि हामीले खुट्टैले हिँडेर जहाँ गरामुनिबाट जलथल तलसम्म पनि हिँडेरै जान्थ्यौँ, थिएन होइन। अनि त्यतिखेर पनि हामी यहाँबाट गाडी चढेर त्यो बिर्तामोडै जान्थ्यो त्यो गाडी, अनि गाडीमै गएको।
कस्तो थियो दिदी त्यहाँको माहौल चाहिँ त्यति बेला? तपाईँहरू यहाँबाट कसरी जानुभयो? तपाईँ एक्लै जानुभयो कि साथी?
होइन, अब यहाँ जाँदा हामी दुईजना बुढाबुढी गयौँ होइन। अब अरू साथीहरू फाटाफुट्ट कहाँ कहाँबाट अलिअलि निस्केर अब चिन्ने गरी हुल बाँधेर जान पाइँदैन थियो होइन। अनि लुकेर अब को कताबाट को कताबाट, अब त्यहाँ साथी साथी त नचिने झैँ गरेर जानु पर्थ्यो नि। अनि चिनेर अलि धेरैजना ग्रुप भयो भनेदेखि त्यो पुलिसले शङ्का गरिहाल्थ्यो। त्यसो भएको हुँदाखेरि हामी आफ्नो आफ्नो पाराले अनि सुरुङ्गातिरबाट पनि साथीहरू दमकतिरबाट होइन, अनि उता तल गोल्दापतिरबाट, अनि त्यो पृथ्वीनगर अथवा झापाको धेरै ठाउँहरूबाट चाहिँ साथीहरू त्यस्तै ढङ्गले त्यहाँनिर उपस्थित हुनुभएको थियो। होइन, अगाडि पनि हामी अब सुरुङ्गा पनि गएका छौँ होइन। सुरुङ्गा पनि पुलिसले कुटेर सबै भागाभाग गरेका सुरुङ्गा पनि गएको। त्यहाँबाट धेरै त सुरुङ्गैमा हुन्थ्यो कार्यक्रम होइन, त्यहाँ अलिक राम्रो ठाउँ पनि भएर। अनि हामी यस्तो अरू अरू बेला पनि अब 8 मार्च मनाउने बेला पनि खोलाका किनार हुँदै जान्थ्यौँ, त्यतिखेर पनि पुलिसले खेदाउँथ्यो होइन। अब 46 सालको आन्दोलन चाहिँ हामीले यो आन्दोलन यसरी त्यतिखेर त झ्याप्पा आएको हो नि त, त्योभन्दा अगाडि त हामी यस्तै सङ्गठन गर्दै मात्रै त हिँड्यौँ नि, हामी जनतालाई सचेत गर्दै मात्रै हिँड्यौँ नि त। अनि त्यही 46 सालमा त अनि एकैचोटि आन्दोलन सुरु भयो, अनि त्यही बेला हामी सहभागी भएको।
46 सालको आन्दोलन भयो, के अरे त्यो पाटा आन्दोलन, किसानको आन्दोलन भयो होला, विद्यार्थी आन्दोलन, शिक्षक आन्दोलन, थुप्रै आन्दोलन भयो यो बिचमा होइन।
हजुर,
त्योदेखि आएर 62 63 को आन्दोलनसम्म आइपुग्दाखेरि त देशमा व्यवस्था निकै परिवर्तन भयो।
परिवर्तन भयो।
तर महिलाहरूको अवस्था चाहिँ कति परिवर्तन भयो जस्तो लाग्छ दिदी?
महिलाहरूको अवस्था चाहिँ त्यस्तो धेरै परिवर्तन भएको छैन मैले देख्दाखेरि होइन, मेरो दृष्टिकोणमा। किनभने हुन त अहिले अब धेरै महिलाहरू शिक्षित पनि भए होइन, पढे लेखेका पनि भए, छोरीहरू पनि समान ढङ्गले पढ्ने, बाहिर जाने, विदेश जाने अथवा नेपालकै राम्रो ठाउँहरूमा जाने पढ्ने पनि भए, त्यहाँबाट कुराहरू पनि सिके। त्यही पनि सोचे जस्तो चाहिँ हुन पाएन होइन। सोचेको जति हामीले यो बेलासम्ममा चाहिँ हामी महिला पुरुष समान हुन्छौँ होला होइन, यस्तो लैङ्गिक विभेद चाहिँ हुँदैन होला भन्ने सोचेको थियो, तर त्यो चाहिँ अहिले पुरा हुन त्यति सकिरहेको छैन। यो एउटा पितृसत्तात्मक सोचको कारणले नै यो रहिरहेको छ। अहिले पनि हामीलाई अप्ठ्यारो छ नि। म तपाईँलाई भन्छु, तपाईँ याद गर्नुहोला, अहिले राजनीतिमा आएका महिलाहरू कस्तो खालको महिलाहरू चाहिँ राजनीतिमा सक्रिय अगाडि आउनुभएको छ भन्दाखेरि कि त बिहा नभएका महिलाहरू अगाडि आउनुभएको छ। तपाईँहरू अब हाम्रो पार्टीकै ठुल्ठुलो नेता कमरेडहरूको पनि परिवारलाई हेर्नुहोस् होइन, कि त बिहा नभएका महिलाहरू अगाडि आउनुभएको छ होइन, कि त श्रीमानबाट अलग भएका महिलाहरू अंश लिएर बेग्लै बसेका या डिभोर्स गरेर बेग्लै बसेका महिलाहरू अगाडि आउनुभएको छ, कि त एकल महिलाहरू, विधवा महिलाहरू अगाडि आउनुभएको छ, कि त पुरुषले घरमा हेरेर एकाध ठाउँमा पुरुषले घरमा हेरेर महिलालाई अगाडि पठाएको छ। यो चाहिँ अलिक कमै मात्रामा छ। तर पुरुष र महिला सँगसँगै राजनीतिमा गएको भनेको चाहिँ एकदम न्यून छ। त्यस्तो तपाईँहरू हेर्नु न, जस्तै हाम्रो पार्टीमै अमृत बोहरा र अष्टलक्ष्मी शाक्य उहाँहरू दुईजना सक्रिय हुनुहुन्छ पार्टीमा, हो कि होइन? त्यस्तै अरू जस्तै अब शङ्कर पोखरेल र सुजिता शाक्य सक्रिय हुनुहुन्छ होइन।
उहाँहरू जोडी।
सुशीला दिदी, सुशीला श्रेष्ठ।
सुशीला श्रेष्ठ पनि हुनुहुन्छ होइन। यस्तै धेरै हुनुहुन्न, थोरै। अब अरू थुप्रै पार्टीका कमरेडहरू हुनुहुन्छ, उहाँहरूको मेसेजहरू कहाँ हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छैन होइन, सबै त हामी चिन्दैनौँ पनि। अनि त्यसो भएको हुँदाखेरि दुईजना सँगसँगै हिँड्ने चाहिँ अलिक थोरै हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि पनि यसबाट पनि के देखिन्छ त भन्दाखेरि कुनै न कुनै कुराले चाहिँ महिलालाई बाँधेकै रहेछ भन्ने कुरा हुन्छ, हो कि?
त्यति संरचना
वातावरण, सामाजिक परिवेश पनि त्यस्तै खालको हो होइन। महिलाहरूले चाहिँ घरै बसिदिनु पर्ने, महिलाहरूले चाहिँ छोराछोरी हुर्काएर सम्हालेरै बस्नुपर्ने, अनि पुरुषहरूले चाहिँ त्यो काम गर्न नहुने, अनि खाना अब घरको काम इतिश्री चाहिँ सबै महिलाहरूले गर्नुपर्ने, पुरुषले चाहिँ केही गर्न नहुने भन्ने खालको सोच चाहिँ अहिलेसम्म पुरुषहरूको दिमागमा आएन क्या, यो सोचको परिवर्तन भएन। त्यसो हुँदाखेरि त्यो त बाध्यताकारी भयो नि त, हामीले त गर्नै पर्ने रहेछ। कहीँ गयो भने पनि मेरो बितो यसो गर्ने, मेरो यो बिग्रियो, मेरा छोराछोरी रोयो होला, भोकै भयो होला भनेर चाहिँ महिलाले सम्झिनु पर्ने। पुरुषले चाहिँ जहाँसुकै जाँदाखेरि मेरा छोराछोरी रोयो भन्न नि नपर्ने, मेरा गाईबस्तु भोकाए भन्न पनि नपर्ने, मेरा घरमा रोगी बिरामी मान्छे थिए, दबाई औषधि खाए खाएन त्यो पनि भन्न नपर्ने। यो यही छ क्या फरक चाहिँ यस्तो। यदि पुरुषहरूमा पनि यस्तो सोचको परिवर्तन भएर यो काम मैले पनि आधी जिम्मा लिनुपर्छ है, आधा हिस्सा महिला हो आधा हिस्सा पुरुष हो भने त्यो आधी काम मैले पनि जिम्मा लिनुपर्छ भन्ने खालको त्यो चाहिँ सोच आउनु पर्यो क्या। त्यो सोचमा परिवर्तन हुनु पर्यो, व्यवहारमा लागू गर्नु पर्यो, अनि मात्रै हामी स्वतन्त्र महिला पुरुष सराबरी होइन, यो लैङ्गिक हिंसाको अन्त्य अनि मात्रै हुन्छ। एक त यो समाजले र समाज परिवर्तन गर्न हामी लागेका मान्छे हौँ, तर हामीले नै समाजलाई परिवर्तन गर्न खोज्छ क्या। त्यो कुरामा चाहिँ हामी अडिग हुन अथवा पुरुषहरू अडिन सक्नु भएको छैन। जस्तै महिलाको नेतृत्वलाई स्वीकार गर्न अहिले पनि समाज मान्दैन। के गर्न सक्छन् र यिनीहरूले, महिलाहरूले के गर्न सक्छन् र भनेर एकदम केही गर्न नसक्ने नालायक भन्ने खालको त्यस्तो खालको सोचेर अहिले पनि यो स्थानीय तहको निर्वाचन भयो होइन, प्रतिनिधि सभाको निर्वाचन प्रदेशको भयो, यस्तो कुरामा पनि महिलाहरूलाई चाहिँ भरसक नेतृत्व नदिन पाए हुन्थ्यो। उही 33% महिलाहरू भनेर चाहिँ त्यो संविधानमा उल्लेख भएको कारणले मात्रै महिलाहरूलाई चाहिँ यो दिनुपर्छ भनेर चाहिँ आएको कुरा हो। तर सहजै चाहिँ समाजले पनि र उसले चाहिँ सहजै चाहिँ यो महिलाहरूलाई दिनुपर्छ है, यिनीहरूले चाहिँ नेतृत्व गर्न सक्छन् अथवा यिनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ अलिक कमै छ क्या। त्यस्तो चाहिँ छैन अहिले समाजमा। हो त्यस्तो कुरामा मलाई अलिअलि दुःख के लाग्छ भने हामी सँगै उत्तिकै त हुन्थ्यौँ नि होइन छन चाहिँ, तर पनि अब मैले चाहिँ केहीमा अवसर पनि नपाउनु होइन, कहीँ जाने अवसर पनि पाइएन। अब अवसर भनेको पुरुषहरूले नै पाउनुपर्ने, अनि पुरुषहरू मात्रै त्यहाँ जानुपर्ने, अनि महिलाहरूले चाहिँ तिमीहरूले सक्दैनौ भनेर पछाडि हट्नुपर्ने हो। यस्तो कुराले गर्दाखेरि अहिले समाजमा जहाँसुकै जुन घरमा जहाँ गएर पनि तपाईँहरू यसो हेर्नुहोस्, अहिले ल न त मेयर चाहिँ महिलालाई दिउँ भनेर सबैले लु मेयर महिलालाई अथवा
सांसद महिलालाई
सांसद महिलालाई होइन, प्रधानमन्त्री नै महिलालाई दिउँ या अरू महिलालाई दिउँ भनेर भन्ने खालको त्यतिको कसैले आवाज उठाउँदैन। त राष्ट्रपति विद्या भण्डारी हुनुभयो भने त अरू मन्त्रीहरूमा पनि माथिल्लो स्तरमा त महिलाहरूलाई पुर्याउन पाएको भए हुन्थ्यो नि, सकेको भए हुन्थ्यो नि, प्रतिनिधि सभामा नि महिलाहरूलाई धेरै दिएको भए हुन्थ्यो नि। खै झापा जिल्लामा महिला प्रतिनिधि सभामा को हुनुहुन्छ? हुनुहुन्छ र कोही हुनुहुन्न। यो 5वटा क्षेत्रमा, अरूतिरको पनि त्यही स्थिति छ होला, यो 5वटा क्षेत्रमा प्रतिनिधि सभामा महिलाहरू खोइ त प्रदेशमा चाहिँ अब एकजना हुनुहुन्छ होइन, अनि समानुपातिकमा एक दुईजना छिराएको छ।
एकजना हुनुहुन्छ राप्रपाबाट,
त्यसो भएको हुँदाखेरि म चाहिँ के भन्छु भने राज्यले पनि, सरकार के अरे यो हाम्रो पार्टीले पनि होइन के गर्नुपर्छ त भन्दाखेरि महिलाको नेतृत्वलाई सहजै स्वीकार गर्ने परिस्थिति चाहिँ बनाउनु पर्यो र महिलाले पनि केही गर्न सक्छन् भन्ने कुरा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ आत्मसात गर्नु पर्यो। त्यसो भयो भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। यो लैङ्गिक हिंसा जुन छ नि, यो छोराहरूलाई चाहिँ हामीले नै त्यो ठाउँमा पुर्याएका हौँ, अथवा यो लैङ्गिक हिंसा चाहिँ हामीमा के अरे यो हिंसा गराउने चाहिँ हामीमा पनि केही छ हाम्रो पनि। किनभने समाजमा छोरै हुनुपर्छ भनेर, हामी नै छोरा पाउनुपर्छ भनेर भन्छौँ, एक छोरी पाउनुपर्छ भनेर त्यति कसैले भन्दैन, हो कि होइन भन्नु त। अनि अर्को कुरो भन्यो, छोरा र छोरी घरमा छन्, छोरीलाई चाहिँ घरमा काम लाउने, छोरा चाहिँ कहाँ गयो मतलब खोजी निदिने नगर्ने। छोराले केटी जिस्क्याएर आयो भने स्याबास राम्रो काम गरिछस् भनेर प्रोत्साहन दिने, अनि छोरी चाहिँ बाहिर गएर कसैले मलाई यसो भनौँ भनौँ भने इज्जत जाने भयो, किन गइस् त्यहाँ, त्यसो गर्नु हुँदैन थियो भनेर भन्ने अहिले पनि छ समाजमा। र यो कुरामा चाहिँ के हो त भन्दाखेरि हामीले नै यो छोरा र छोरी चाहिँ एउटै हो भनेर सोचमा परिवर्तन ल्याउनुपर्छ, हामी सबैले ल्याउनुपर्छ। हामी महिलाहरूमा पनि त्यस्तो कताकति कुनाकानीमा छ। म त त्यस्तो छैन होइन, मेरा त तिनटी छोरी मात्रै हुन् होइन, मलाई त्यो छोरा र छोरीको केही थिएन पनि छैन पनि अहिले। तर पनि गाउँघरमा यसो हेर्दाखेरि छोरै हुनुपर्ने अनि छोराले चाहिँ जे मन लाग्यो त्यही गर्नुपर्ने भन्ने खालको, छाडा छोडिदिनु पर्ने भन्ने खालको, त्यसकै उपज के भइराखेको छ अहिले समाजमा भने कुलतमा लागेर लागु औषध दुर्व्यसनीमा फसेर चाहिँ छोराहरू नै बिग्रिराखेका छन्। अब सहर बजारमा केटीहरू पनि अलिअलि बिग्रेका छन् अरे भन्ने सुन्छु होइन। अब हाम्रोतिर त त्यस्तो केटीहरू लागु औषध दुर्व्यसनीमा फसेको त्यस्तो त थाहा छैन, तर विशेषतः केटाहरू नै त्यसमा फसेका छन् र त्यसले नै समाजलाई एउटा हानि पुर्याइराखेको छ। र यो कुरामा चाहिँ समाजका अभिभावकहरूले उहाँहरूले चाहिँ एउटा नीति बनाउनु पर्यो। उहाँहरू भेला भएर आफ्ना छोराछोरी छोराहरू कहाँ जान्छन्, के गर्छन्, कस्तो परिस्थितिमा कहाँ घुम्दैछन्, के खाँदैछन्, कसो गर्दैछन्, यो चाहिँ अभिभावकले नै निगरानी यदि गरेन भने अरू कसैले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन भन्ने मलाई लाग्छ।